यतिखेर हामीसँग कलाकार दीपक कोइराला हुनुहुन्छ। यहाँलाई हाम्रो मिडियामा स्वागत गर्न चाहन्छु रेड अनलाइन टिभीमा।
नमस्कार, ठिकै छ।
सन्चै हुनुहुन्छ? सुनिल थापाज्यूको निधन पश्चात होइन भनेको भिलेन टाइपमा अलिकति जम्नु भएछ,
जम्नु भन्नाले कस्तो भने अब त्यो उहाँको अलिकति सिट बाँकी भएर म पनि लगभग लगभग उहाँकोमा धेरै जस्तो 18-20 भन्छन् नि, 18-20 अनि 199 भने जस्तै त्यस्तै मिल्ने भएको हिसाबले चाहिँ अनि कपालले गर्दा फेसले गर्दा सबै बडी स्ट्रक्चरहरू सबै अलिकति हाइट मात्रै कम भएको, त्यो सबैले गर्दाखेरि अनि ल त अब दाइ जे हुनु भइहाल्यो, जे हुनु भइहाल्यो, त्यसपछि खेलिदिनुहोस् न भनेर मैले एकचोटि अनि मैले अलिकति उहाँहरूलाई चाहिँ सहायता गरिदिएको।
कपालले गर्दा सहायता गर्नुभएको। कस्तो हिजो नेपालको राष्ट्रपतिले पनि गएर उहाँलाई सम्मान गर्नुभएको छ,
राष्ट्रपतिको सल्लाहकार, प्रेस सल्लाहकार आएर अनि सम्मान गरेर त्यसपछि उहाँहरूलाई एउटा प्रमाणपत्र दिएर जानुभयो। हिजो हामीहरू त्यहीँ थियौँ, सबैजनाहरू आउनुभएको थियो। अब एउटा राष्ट्रले एउटा सम्मान गर्न, राष्ट्रले नै सम्मान गर्नुपर्ने एउटा ठुलो आफ्नो आफ्नो जिन्दगीभरै यही सिनेमा क्षेत्रमा नै बिताएर उहाँले चाहिँ आफ्नो परिवार शुद्ध नबनिकन आफ्नो आफ्नो परिवारलाई शुद्ध विदेशमा राखेर यही इन्डस्ट्री भनेर मैले भाउजूसँग पनि कुरा गर्दाखेरि अब ए आइजो, ए छोडिदे छोडिदे, अब छोडिदे, अब भयो रिटायरली भन्दाखेरि पनि होइन, मैले नेपाली सिनेमा इन्डस्ट्रीलाई मैले माया गर्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ। अब एउटा छवटा सातवटा फिल्ममा पाउने पारिश्रमिक तैँले यहीँ पाउँछस् नि, बम्बईमा एउटैमा पाउँछस् नि, यहीँ आइज, अब छोडिदे छोडिदे, अब रिटायर, अब लाइफ छोडिदिनुहोस् भन्दाखेरि नि होइन, मैले नेपाली फिल्म इन्डस्ट्रीलाई माया गर्नुपर्छ अब भनेर उहाँले चाहिँ आफ्नो परिवारलाई छोड्नुभयो तर इन्डस्ट्रीलाई छोड्नु भएन।
छोडिदिनुहोस् भन्नु होला।
त्यसैले उहाँ त्यस्तो मान्छेलाई चाहिँ राष्ट्रले चाहिँ यो प्रमाणपत्र मात्र होइन, अलिकति राष्ट्र राम्रैसँग चाहिँ सम्मान गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो।
त्यस्तो अब अहिले के छ, भाउजूसँग पनि भेटिराख्नु भएको छ, तपाईँ त डेली गइराख्नु भएको छ।
म त लगभग डेली भन्नाले अब प्रायः म जान्छु, नजिकै नजिकै पनि छ, प्रायः म जान्छु। यही हो, अब जे हुनु भइहाल्यो, अब त्यस्तै अब आफ्नो चित्त बुझाउने बाटो गरेर बस्नु भएको छ।
अहिले भाउजूले केही कुरा गर्नुभएको छ, जस्तो उहाँको छोरा अथवा छोरी भनौँ नेपाली सिनेमा क्षेत्रमा ल्याउने भन्ने केही कुराहरू थाहा छ
यस्तो त छैन छैन छैन, उहाँहरू आफ्नै बिजनेस, आफ्नै व्यापार बिजनेस गरेर उतै बस्नु भएको छ। ल्याउनु भएदेखि पहिले नै अब भइसक्थ्यो होला, अहिले त्यस्तो कुरा त एउटा पनि छैन।
किन भन्दा हामीले कतिपय भिडियोमा हेरिरहेका छौँ होइन, अब सुनिल थापाज्यूको छोरालाई पनि नेपाली फिल्ममा सुनिल थापाज्यूको चाहिँ होइन भिडियो थाम्नु पऱ्यो भन्दै कमेन्टहरू गरिरहेको देखेँ। उहाँ नेपाली सिनेमा क्षेत्रमा आउनु पऱ्यो भन्ने कुराहरू पनि हामीले देख्यौँ होइन, कमेन्ट मार्फत दर्शकले भनिराख्नु भएको छ। यो अर्थले मैले सोध्न चाहेँ,
ए त्यो कुरा त हो, तर त्यो बाबुको चाहिँ त्यो ब्याक को प्रब्लमले गर्दाखेरि अपरेसन गरेकोले बल्ल बल्ल ठिक भएको रे। अलिक त्यही अहिले चाहिँ जिम जाने, एक्सर्साइज गर्ने, गाडीसाडी चलाउने अहिले चाहिँ राम्रै छ। त्यही प्रब्लमले गर्दाखेरि चाहिँ जुन बेला उहाँ इन्डस्ट्रीमा छिर्नुपर्ने बेला थियो नि, त्यो बेला नभएपछि अनि त्यसपछि त्यो एउटा समय हुँदो रहेछ क्या जे पनि। अब त्यो समय त गयो, गएपछि अब आफ्नै व्यापार बिजनेसतिर लागेपछि कस्ता कस्ता ठुल्ठुला कलाकारका बच्चाहरू पनि त त्यो छोडेर आफ्नै पेसा, आफ्नै अर्को व्यवसाय गरेको देखेको छ नि हामीले।
भनेको बुवाले गरेको काम चाहिँ छोराछोरीले कतिपयले फलो गर्नु हुँदैन, तर आफ्नै आफ्नै विचार हो भन्नु।
आफ्नो आफ्नो विचार हो, आफ्नो आफ्नै सिद्धान्त हो, त्यही त्यस्तो।
जस्तो अहिले राम नाम सत्य होको सुटिङको एक दिन अगाडिसम्म सुटिङ गर्नुभएको होइन, भोलिपल्ट बिहानै उहाँको निधन भएको, त्यस पश्चात तपाईँलाई फोन आयो बिहानै उहाँसँगै बस्ने एकजना भाइबाट होइन, त्यो पछि तपाईँले हस्पिटल लिएर जानुभयो, के अरे एम्बुलेन्स बोलाएर होइन, र सुटिङ पनि रोकिएको थियो होइन, केही दृश्यहरू चाहिँ खिच्न बाँकी थियो भन्ने कुराहरू पनि थियो होइन। तपाईँ पनि त्यो सिनेमामा एज अ भिलेनै हुनुहुन्छ
म भिलेन हो, म त्यसमा पनि उहाँ चाहिँ टाउके राजा भन्ने चाहिँ यो क्यारेक्टरमा उहाँ चाहिँ इन्टरनेसनलमा बस्ने, म चाहिँ नेपालको यहाँको एज अ होल नेपालीको पैसा चाहिँ मैले सबै गर्ने यस्तो यस्तो
भनेको जो सेकेन्ड लिड भिलेन भनौँ न,
सेकेन्ड लिड भिलेनहरू अरू अरू पनि हुन्छ, त्यसमा म नि एउटा भिलेन नै हो, म एकजना पनि भिलेनै हो।
तपाईँ अरूमध्ये तपाईँ एकजना। के छ अब उहाँको सिनहरू कसरी मेन्सन भइसक्यो होला है? अब जुन बाँकी उहाँको सिन खिच्न बाँकी छ भनिएको थियो नि,
अब मेन मेन त्यो जुन उहाँको डेथ भएको सिनको चाहिँ मैले मैले आफैले नै अब सकि नसकिकन अब अलिकति कोसिस गरेर गरेँ। अब बाँकी चाहिँ क्लाइमेक्सहरूको चाहिँ दार्चुलामा जाने कुरा थियो। अब त्यो चाहिँ उहाँहरूले अब मिलाउनुहुन्छ अब बिचमा, अब के मान्छे नै नभएपछि कसो गर्नु।
अब तपाईँ विराजजीसँग पनि अहिले पछिल्लो समय निकै निकट हुनुहुन्छ होइन, के भन्नुहुन्छ विराजजीले चाहिँ यो विषयलाई लिएर?
यो विषयलाई लिएर के हुन्छ भने अब एउटा 4-5 वर्ष अझै बाँचिदिएको भएदेखि चाहिँ उहाँले धेरै धेरै राम्रो, अझै अझै राम्रो त राम्रो, अझै राम्रो प्रगति गर्नुहुन्थ्यो। किनभने अहिले उहाँलाई भ्याइ नभ्याइ भ्याइ नभ्याइ उता बम्बईतिरबाट पनि दौडे पार पनि धेरै फिल्म छ। किनभने म नै जान्थेँ एयरपोर्ट छोड्नलाई, उहाँलाई लिन जान्थेँ, छोड्न जान्थेँ, अनि भ्याइ नभ्याइ हुन्थ्यो। नेपालीमा पनि एक दिन त कस्तो भने दिल्लीबाट आउनुभयो, अनि 2 घन्टा यहाँ बसेर फेरि पोखराको फ्लाइट चढेर जानुभएको, त्यति भ्याइ नभ्याइ छ उहाँलाई अहिले। अनि यहाँको त्यसै हो, अझ 4-5 वर्ष बाँच्यो भए अब यत्रो दुःख गर्नुभयो, आफैले खेलेको यस्तो राम्रो फिल्म पनि हेर्न पाउनु भएन, एकदम दुःख लाग्यो भन्ने कुरा भएको छ।
भनेको सुनिल थापाज्यूले स्वयं आफैले खेलेको फिल्म पनि अब हेर्न नपाएपछि उहाँलाई पनि दुःख लागेको।
उहाँलाई यत्रो मिहिनेत गर्यो, यत्रो दुःख गर्यो, उहाँले आफैले हेर्न पाउनु भएन, त्यो धेरै नमजा भयो भन्ने कुरा भयो।
के छ अहिले भाउजूले चाहिँ के भन्नुहुन्छ यो पछिल्लो समय अब 13 दिनको काम चलिरहेको छ उहाँकै होइन, उसमा अपार्टमेन्टमा के भन्नुहुन्छ यतिखेर चाहिँ उहाँले?
अब अहिले खासै यस्तो बाहिरी कुरा चाहिँ त्यस्तो के पनि भएको छैन। अब उयो हो, गयो दुःख सुनाचो, रुनी हाँस्ने, रुनी बिलोना गर्ने, अब आँसु झार्ने, त्यो अरू खासै त्यस्तो त अहिले
उहाँको छोरा अथवा छोरीले चाहिँ के भन्नुहुन्छ?
सबै त्यस्तै हो। बिरामी छोरी त बिरामी पनि प्रेसर लो भएर हस्पिटल पनि रहेछ अस्ति राति। अब खासै त्यस्तो अहिले त के पनि त्यस्तो के पनि छैन अहिले। अहिले उही शोकमा बसेको, शोकै मनाएर अहिले
शोकमा बसिराख्नु भएको छ।
हजुर शोकै मनाइरहेको केही पनि छैन।
अब पछिल्लो समय तपाईँ चाहिँ के केमा व्यस्त हुनुहुन्छ खास भन्नुपर्दा?
अब मेरो चाहिँ अब दुईवटा फिल्म, मेरो चाहिँ दुईवटा फिल्म, एउटा मानिस हराएको के अरे बाटो हिँडेको मान्छे एउटा र अर्को एउटा चाहिँ दुईवटा फिल्म, एउटा चाहिँ इन्डियामै सुटिङ हुने थियो, त्यो चाहिँ यसैले गर्दा म नगइकन बसेको। झारखण्डमा सुटिङ थियो, अरू इन्डियाको टाटा झारखण्डमा त्यहाँ सुटिङ थियो, यसैले गर्दा म गइनँ।
झारखण्ड भनेको इन्डियाको झारखण्ड।
अर्को चाहिँ अब उहाँहरू त्यो सिद्ध्याएर आएपछि यहाँ चाहिँ बाटो हिँडेको मान्छे भन्ने चाहिँ एउटा अल्जाइमर सम्बन्धी फिल्ममा चाहिँ अब म त्यसमा व्यस्त हुन्छु।
तपाईँ आफैमा यत्रो करोडपति होइन, खासै यो सिनेमा क्षेत्रमा आउनुपर्ने यो चाहिँ कसरी भयो? तपाईँलाई हेर्दाखेरि यत्रो जग्गा जमिन भएको कोइराला फ्यामिली तपाईँ होइन, तपाईँले चाहनुभयो भने त आफै पनि सिनेमा बनाउन सक्नुहुन्छ क्या वास्तवमा भन्ने हो भने। तपाईँ आफूले बनाएको सिनेमा चाहिँ के छ, हेर्न पाइन्छ हामीले कहिलेकाहीँ?
होइन, यस्तो यसमा चाहिँ फेरि सुनिल दाइकै then छ, तैँले चाहिँ जिन्दगी पनि लगानी गरेछ भनेदेखि तँसँग म बोल्दै बोल्दिनँ हुन्थ्यो दाइले मलाई।
भनेको अरूले लगानी गरेको सिनेमामा चाहिँ खेल्ने
एक नम्बरमा के छ भने म एउटा बिरामी हो, मेरो आफ्नो मलाई क्यान्सर छ, म बिरामी हो। त्यसै गर्दाखेरि म चाहिँ खालि एउटा दामले होइन नाम कमाउन चाहिँ म यो इन्डस्ट्रीमा आएको। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यो दाम लगाएर टेन्सन लिएर यो गरेर गरेँ होइन। म आज खेलिदिएँ भने बरु मलाई पैसा नदियो केही छैन, म त खेलिदिन्छु खेलिदिन्छु,
भनेको तपाईँले पारिश्रमिक नदिए पनि के फरक परेन,
मलाई केही फरक पर्दैन, केही पनि फरक पर्दैन।
अनि जान भन्न खर्च त लाग्ला नि त।
होइन, जान खर्च त उहाँहरूले बेहोरिहाल्नुहुन्छ नि, त्यो त अब जस्तो आइज त आइज भने प्लेनमा टिकट पठाइदिइहाल्नुहुन्छ, बस चढ्ने ठाउँमा बस पठाइदिन्छ, अब आफ्नै गाडी चाहिँ पेट्रोल खर्च दिइहाल्नुहुन्छ, त्यो त त्यसमा त केही छैन।
ओके, यतिखेर दर्शकहरूले तपाईँलाई हेर्दै हुनुहुन्छ होइन, दीपक कोइराला, यानि दीपक कोइराला हामीले कसरी चिन्ने भन्नु होला कतिपय आम दर्शक श्रोताले, दीपक कोइराला भनेको को हो, दीपक कोइरालालाई कसरी चिन्ने?
दीपक कोइराला एउटा आम साधारण नागरिक हो है। अब अहिले चाहिँ म एउटा पछि समयमा आएर चाहिँ मैले राधे फिल्म खेलेको, त्यसपछि चाहिँ अनि म बिरामी भएँ, म फिल्म इन्डस्ट्रीमा आउन आएको थिएँ, त्यसपछि म बिरामी भएपछि मैले छोडिदिएको। अहिले चाहिँ म स्वस्थ भएको हिसाबले चाहिँ अब म पनि एउटा नामको लागि चाहिँ यो इन्डस्ट्रीमा आएको। अब म एउटा समाज सेवा गरेर एउटा मान्छेलाई यो हो भनेर चिना परिचय गराउने प्रयास गर्ने मान्छे हो म, चिनारी दिने खालको मान्छे म अहिले। म अहिले खास के पनि को पनि होइन।
तर तपाईँलाई हेर्दाखेरि बडी ल्याङ्ग्वेज हेर्दाखेरि गुन्डाको नाइके टाइपको के हुन्छ नि, हेर्दै डर लाग्ने टाइपको होइन, त्यो बाघले खाइन सक्ने शरीर है तपाईँलाई भनौँ न, त्यो ज्याङ्गो देखिनुहुन्छ।
हो ज्याङ्गे एकदमै ज्याङ्गो चाहिँ ज्याङ्गै देखिन्छ, अझ अलिकति मेन्टेन गरेको, अझ ड्याङ्गे त्यो मान्छे। बिहान उठेर जिम जान्छु, जिम गर्छु, आउँछु, त्यो अनि यसो यताउति अब
जस आफ्नो बडीलाई आफ्नो शरीरलाई स्वस्थ राख्नको लागि
मेन्टेन गरेर बसिरहेको छु मैले।
सामाजिक सञ्जालमा चाहिँ कतिको एक्टिभ हुनुहुन्छ यहाँ?
सामाजिक सञ्जालमा यसो अब भएर आयो इन्टरभ्यू दियो भने मैले दिइदिन्छु, त्यही हो।
होइन, मैले भनेको सामाजिक सञ्जाल जस्तै फेसबुक, युट्युब होइन, इन्स्टामा कतिको
ए म चलाउँछु, म लगभग टिकटक चलाउँछु, इन्स्टाग्राम चलाउँछु, फेसबुक छ, सबै छ।
कहिलेकाहीँ सामाजिक सञ्जालमा एउटा राम्रो तरुनी भनौँ अथवा राम्रो केटीहरू देख्नुभयो भने हेलो हाई भनेर चाहिँ मेसेज गर्नुभएको चाहिँ छैन?
त्यस्तो छैन, त्यस्तो छैन, छैन, छैन।
अरू केटीहरूले त मेसेज गर्नुहुन्छ
होइन, उनीहरूले त आउँछ, मेसेज त आउँछ, म त्यसको रिप्लाई आउँदैन।
किन? खास त्यति साह्रो निष्ठुरी किन?
किनभने अब एउटा परिवार भएको मान्छे एउटा त्यसो गरेर अलिक समाजले पनि मिल्दैन नि।
कतै भाउजूदेखि डराउनु भयो?
होइन, किन डराउने, डराउनु त्यस्तो त छैन, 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 त्यस्तो कुरा।
अलिकति रमाइलो कुरा गरेँ। घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
छोरा छ, छोरी छ, बुहारी छ, बुढी आमा बुवा दाइ भाउजू भतिजा भतिजी सबै छन् नि।
भनेको यहाँ हामीले क्यामेरामा हेर्दा तपाईँलाई खासै उमेर जस्तो त लाग्दैन, सिर्फ तपाईँको अलिकति दारी मात्रै सेतो होइन, तर उमेर त लगभग तपाईँ कति 25-26 पुग्नु है, कति पुग्नुभयो?
त्यो त आइसीमा हो,
आइसीमा।
आइसीमा, आइसीमा।
अहिले राजनीति माहौल पनि निकै तातो छ, गरम छ होइन। अब तपाईँको क्षेत्रमा पनि तपाईँले सोचिसक्नुभयो होला म यसलाई भोट हाल्छु भन्दै हुँदै के छ यसपालि भोटको के छ तपाईँको
अब यसपालि भोट चाहिँ कस्तो भने अब हाम्रो यसपालि 1 नम्बर क्षेत्रबाट चाहिँ एउटा नयाँ अनुहार आएको छ। प्रकाशमान सिंहको 15-16 वर्षपछिको कालपछि एउटा हाम्रो
कङ्ग्रेसबाट?
कङ्ग्रेसबाट थापा आउनुभएको छ होइन, थापाले आउनुभएको छ। अब रविन्द्र मिश्र पोहोर 2-3 चोटि हारिसकेको गइसकेको मान्छे। र मेरो के भनेदेखि, मेरो भनाइ चाहिँ के भनेदेखि अब यहीँ बानेश्वरको लोकल मान्छे हो, हामी पनि यहीँको लोकल मान्छे हो, भरे पर्दा मर्दा पनि ए भाइ आऊ भन्दाखेरि आउने मान्छे, त्यही भएर म चाहिँ उसैलाई नै सपोर्ट गर्ने पक्षमा छु म चाहिँ।
तर मान्छेले कतिले घन्टी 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 भन्दैछन् नि, के छ खास घन्टीको माहौल चाहिँ के हो?
अब घन्टीको माहौलको के छ, उनीहरूको भिजनै छैन। हेर्नुहोस्, नम्बर वान खै के छ त उनीहरूको के, अनि
भनेको भिजन छैन
के पनि छैन। एउटा भिजनै नभएको मान्छे, एउटा घन्टी भनौँ न, बाली नै भनौँ न, यत्रो वर्ष यत्रो यहाँ काठमाडौँ भत्का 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 नबनाउनु, आफ्नो कार्यकाल नसिद्धिकन 1.5 वर्ष अगाडि नै छोडेर जाने, त्यस्ताले देश बनाउँछ, बनाउँछ देश?
भनेको तपाईँलाई विश्वास छैन उहाँप्रति।
मलाई विश्वास छैन।
तर आम दर्शक मान्छेहरूले भनिराख्नु भएको छ नि, के अरे बालेन्द्र शाह चाहिँ यसपालिको प्रधानमन्त्री हो भन्दै यो टाइपले फेसबुकमा म्यासेजहरू आइरहेको छ।
होइन, भन्न त अब गगन थापा पनि प्रधानमन्त्री भनेकै छ, उता ओलीले पनि म प्रधानमन्त्री भनेकै छ, अब प्रचण्डले पनि मै प्रधानमन्त्री भनेकै छ। भनेकोलाई त कसले के टार्न सक्छ र?
भनेको सबैजनाले एकले अर्कालाई प्रधानमन्त्री भन्दै गर्दा हाम्रो देशको प्रधानमन्त्री त एकजना हुने हो नि त, चार पाँचजना त
हुने त एकैजना हो, तर यसपालिको प्रधानमन्त्री गगन थापा हो, 100% हो।
100% यो भिडियो साँचिरहन्छ है।
यसमा ल साँच्ची रहन्छ, यसमा दुई मात्रै छैन।
कसैले प्रधानमन्त्री पुष्पकमल दाहाल भन्नुहुन्छ, कसैले केपी ओली शर्मा भन्नुहुन्छ, ओली भन्नुहुन्छ होइन, कतिले गगन थापा पनि भन्नुभयो होइन, बालेन्द्र शाह पनि भन्नुभयो। तपाईँले चाहिँ गगन थापा भन्नु
मैले गगन थापा भने
लक गरिदिया जाए।
ल ल गरिदिएँ, done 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 done.
ल, हामीले यो आज लक गरेका छौँ। यो पक्कै पनि आउनु के अरे गगन थापाज्यूले चाहिँ जितेर आउनुभयो भने हामी पक्कै पनि फेरि पनि तपाईँलाई नेक्स्ट संवाद गर्नेछौँ होइन। के अरे मिलेन भने
त्यो बेलासम्म हाम्रो फिल्म पनि लगभग लगभग रिलिज भइसकेको हुन्छ। रिजल्ट यताउति आउँदाखेरि किनभने हाम्रो चैत राम राम सत्य चैत 27 गते हो रिलिज।
मतलब राम नाम सत्य।
त्यो बेलासम्म त एउटा प्रधानमन्त्री त
फेरि तपाईँले सुन्नु न, गगन थापा यदि हुनु भएन भने हामी यही बुम र यही क्यामेरा लिएर आउँछु तपाईँलाई तपाईँले भनेको कुरो मिलेन भनेर
होइन। अब म मजाले इन्टरभ्यू दिइदिन्छु हो, त्यसमा दुई मात्रै छैन,
हो। यसलाई तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भने
होइन पर्दैन, यो डनै हो।
लक गरिदिनु, लक गरिदियो हामीले होइन।
ल गर्थ्यौँ
अब एउटा मेरो अन्तिम अन्तिम आयो होइन, त्यहाँ के छ अहिले सामाजिक कार्यमा चाहिँ कतिको सक्रियता तपाईँको छ?
सामाजिक कार्यालय भन्नाले अब यसो यता यो प्रोग्राम यता हुन्छ, यसो हुन्छ, उसो हुन्छ, यताउति दौड्यो त्यो। अब त्यही अब कहिले को आयो त्यही दाइका सुनिल दाइका कहिले को आउनु भएको छ आइजेन भन्छन्, अनि आइजेन गफ गर्न भन्छन्। अब त्यो हामीले एभरेस्ट फिल्म एकाडेमीले पनि एउटा जुन चेयरम्यान हुनुहुन्थ्यो उहाँ चेयरम्यान गुमाएको छौँ। अब उहाँ जस्तै उहाँ
अब साँच्ची मलाई यो ठ्याक्कै प्रश्न आयो, यो एभरेस्ट एकाडेमी अब कसले सञ्चालन गर्नुहुन्छ?
अनि हाम्रो गौरीशङ्कर धोजुर दाइ र म अस्ति हामी उता जाँदाखेरि दाइ र मेरो कुरा के भने, अब दिपक अब एउटा चेयरम्यान अब तेरो नजरमा को छ, तेरो नजरमा को छ भनेर सोध्नुभयो। अब यस्तै एउटा जस्तो सुनिल थापा भनेपछि नामै काफी थियो, उहाँ भनेपछि कसैले केही गर्नै पर्दैन थियो।
अब यस्तै एउटा भएको मान्छे राजनीतितिर अलिकति नढल्केको मान्छेहरूलाई राख्नु पऱ्यो दिपक भनेर गौरशङ्कर धोजूले मलाई भनेपछि मैले चाहिँ के भन्यो भने अब दाइ त्यस्तो मान्छे त अब कि त हरिवंश आचार्य राख्नु पऱ्यो कि शिव श्रेष्ठ राख्नु पऱ्यो होइन। अब अलिकति करिश्मा केसी पनि ठिकै हो, करिश्मा के हो, करिश्मा मानन्धर पनि ठिकै हो।
करिश्मा मानन्धर।
अब मेरो चाहिँ यही छ। अब मभन्दा अग्रज तपाईँ हुनुहुन्छ, अब तपाईँ मभन्दा अब बाउ सरेको मान्छे तपाईँ हुनुहुन्छ भनेर मैले आइडिया चाहिँ त्यो दिएको। त्यो अब चाहिँ हाम्रो चाहिँ अब यो 13 दिनको कार्यक्रम सिद्धिएपछि अनि त्यसपछि बैठक मिटिङ बसेर अनि के राख्ने कसलाई राख्ने, एउटा त चेयरम्यान त चाहिन्छ चाहिन्छ।
हुन्छ, यो सिनेमा क्षेत्रमा प्रारम्भिक समयमा भनौँ सुरुवाती चरणमा तपाईँ निखिल उप्रेतीसँग चाहिँ निकट हुनुहुन्थ्यो, अहिले पछिल्लो समय विराजीसँग निकट हुनुहुन्छ र निखिल उप्रेतीजीले पनि अब अस्तिको दिन भर्खर एउटा कस्तुरी सिनेमा पनि होइन, अब मतलब आचार्यपछि कस्तुरी बन्दैछ, आचार्यमा पनि तपाईँलाई खासै लिनु भएन, त्यही भएर हो विराजीसँग मिलेको भएर चाहिँ उता तपाईँ उताबाट किक आउट हुनुभयो
आचार्यपछि कस्तुरी होइन, यसो यो त होइन, किक आउट पनि भएको होइन, म के अरे काखी पनि च्यापेको होइन, के पनि होइन। त्यो के पनि परिवेशले अब कसले कता मोड के कहाँ लान्छ, कुन चाहिँ अब क्यारेक्टरमा म सुट हुन्छु त्यो हिसाबले लिने हो नि त होइन। के अरे अब त्यसमा कथा कसरी बगेको छ त्यो कथामा अब जस्तै अहिले एउटा फिल्म बनिरहेको छ, अब जम्मै तराईको सिन छ, अब म तराई जस्तो देख्दैन, अनि दाइ सरी भन्यो उसले होइन, भनेपछि अब त्यो कथा कसरी बग्छ नभए त मलाई त त्यो ठुलो बाटोमा जहिले पनि देखादेख हात हल्लाएर हिँड्छौँ, हाई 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 भनेर हिँड्छौँ। त्यस्तो किक आउट चाहिँ भएको होइन, त्यस्तो होइन।
भनेको भिलेन टाइपमा अलिकति जम्नु भएछ
जम्नु भन्नाले कस्तो भने अब त्यो उहाँको अलिकति सिट बाँकी भएर म पनि लगभग लगभग उहाँकोमा धेरै जस्तो 18-20 भन्छन् नि, 18-20 अनि 199 भने जस्तै त्यस्तै मिल्ने भएको हिसाबले चाहिँ अनि कपालले गर्दा फेसले गर्दा सबै बडी स्ट्रक्चरहरू सबै अलिकति हाइट मात्रै कम भएको, त्यो सबैले गर्दाखेरि अनि ल त अब दाइ जे हुनु भइहाल्यो, जे हुनु भइहाल्यो, त्यसपछि खेलिदिनुहोस् न भनेर मैले एकचोटि अनि मैले अलिकति उहाँहरूलाई चाहिँ सहायता गरिदिएको।
कपालले गर्दा सहायता गर्नुभएको। कस्तो हिजो नेपालको राष्ट्रपतिले पनि गएर उहाँलाई सम्मान गर्नुभएको छ,
राष्ट्रपतिको सल्लाहकार, प्रेस सल्लाहकार आएर अनि सम्मान गरेर त्यसपछि उहाँलाई एउटा प्रमाणपत्र दिएर जानुभयो। हिजो हामीहरू त्यहीँ थियौँ, सबैजनाहरू आउनुभएको थियो। अब एउटा राष्ट्रले एउटा सम्मान गर्न, राष्ट्रले नै सम्मान गर्नुपर्ने एउटा ठुलो आफ्नो आफ्नो जिन्दगीभरै यही सिनेमा क्षेत्रमा नै बिताएर उहाँले चाहिँ आफ्नो परिवार शुद्ध नबनिकन आफ्नो आफ्नो परिवारलाई शुद्ध विदेशमा राखेर यही इन्डस्ट्री भनेर मैले भाउजूसँग पनि कुरा गर्दाखेरि अब ए आइजो, ए छोडिदे छोडिदे, अब छोडिदे, अब भयो रिटायरली भन्दाखेरि पनि होइन, मैले नेपाली सिनेमा इन्डस्ट्रीलाई मैले माया गर्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ। अब एउटा छवटा सातवटा फिल्ममा पाउने पारिश्रमिक तैँले यहीँ पाउँछस् नि, बम्बईमा एउटैमा पाउँछस् नि, यहीँ आइज, अब छोडिदे छोडिदे, अब रिटायर, अब लाइफ अब छोडिदिनुहोस् भन्दाखेरि नि होइन, मैले नेपाली फिल्म इन्डस्ट्रीलाई माया गर्नुपर्छ अब भनेर उहाँले चाहिँ आफ्नो परिवारलाई छोड्नुभयो तर इन्डस्ट्रीलाई छोड्नु भएन।
छोडिदिनुहोस् भन्नु होला।
त्यसैले उहाँ त्यस्तो मान्छेलाई चाहिँ राष्ट्रले चाहिँ यो प्रमाणपत्र मात्र होइन, अलिकति राष्ट्र राम्रोसँग चाहिँ सम्मान गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो।
त्यस्तो अब अहिले के छ, भाउजूसँग पनि भेटिराख्नु भएको छ, तपाईँ त डेली गइराख्नु भएको छ,
म त लगभग डेली भन्नाले अब प्रायः म जान्छु, नजिकै नजिकै पनि छ, प्रायः म जान्छु। यही हो, अब जे हुनु भइहाल्यो, अब त्यस्तै अब आफ्नो चित्त बुझाउने बाटो गरेर बस्नु भएको छ।
अहिले भाउजूले केही कुरा गर्नुभएको छ जस्तो उहाँको छोरा अथवा छोरी भनौँ नेपाली सिनेमा क्षेत्रमा ल्याउने भन्ने केही कुराहरू थाहा छ
यस्तो त छैन छैन छैन, उहाँहरू आफ्नै बिजनेस, आफ्नै व्यापार बिजनेस गरेर उतै बस्नु भएको छ। ल्याउनु भएदेखि पहिले नै अब भइसक्थ्यो होला, अहिले त्यस्तो कुरा त एउटा पनि छैन।
किन भन्दा हामीले कतिपय भिडियोमा हेरिरहेका छौँ होइन, अब सुनिल थापाज्यूको छोरालाई पनि नेपाली फिल्ममा सुनिल थापाज्यूको चाहिँ होइन भिडियो थाम्नु पऱ्यो भन्दै कमेन्टहरू गरिरहेको देखेँ, उहाँ नेपाली सिनेमा क्षेत्रमा आउनु पऱ्यो भन्ने कुराहरू पनि हामीले देख्यौँ होइन, कमेन्ट मार्फत दर्शकले भनिराख्नु भएको छ। यो अर्थले मैले सोध्न चाहेँ।
ए त्यो कुरा त हो, तर त्यो बाबुको चाहिँ त्यो ब्याक को प्रब्लमले गर्दाखेरि अपरेसन गरेकोले बल्ल बल्ल ठिक भएको रे। अलिक त्यही अहिले चाहिँ जिम जाने, एक्सर्साइज गर्ने, गाडीसाडी चलाउने अहिले चाहिँ राम्रै छ। त्यही प्रब्लमले गर्दाखेरि चाहिँ जुन बेला उहाँ इन्डस्ट्रीमा छिर्न पर्ने बेला थियो नि, त्यो बेला नभएपछि अनि त्यसपछि त्यो एउटा समय हुँदो रहेछ क्या जे पनि। अब त्यो समय त गयो, गएपछि अब आफ्नै व्यापार बिजनेसतिर लागेपछि कस्ता कस्ता ठुल्ठुला कलाकारका बच्चाहरू पनि त त्यो छोडेर आफ्नै पेसा आफ्नै अर्को व्यवसाय गरेको देखेको छ नि हामीले।
भनेको बुवाले गरेको काम चाहिँ छोराछोरीले कतिपयले फलो गर्नु हुँदैन, तर आफ्नै आफ्नै विचार हो भन्नु।
आफ्नै आफ्नो विचार हो, आफ्नो आफ्नै सिद्धान्त हो, त्यही त्यस्तो।
जस्तो अहिले राम नाम सत्यको सुटिङको एक दिन अगाडिसम्म सुटिङ गर्नुभएको होइन, भोलिपल्ट बिहानै उहाँको निधन भएको, त्यस पश्चात तपाईँलाई फोन आयो बिहानै उहाँसँगै बस्ने एकजना भाइबाट होइन, त्यो पछि तपाईँले हस्पिटल लिएर जानुभयो, के अरे एम्बुलेन्स बोलाएर होइन, र सुटिङ पनि रोकिएको थियो होइन, केही दृश्यहरू चाहिँ खिच्न बाँकी थियो भन्ने कुराहरू पनि थियो होइन। तपाईँ पनि त्यो सिनेमामा एज अ भिलेनै हुनुहुन्छ
म भिलेन हो, म त्यसमा पनि उहाँ चाहिँ ताउके राजा भन्ने चाहिँ यो क्यारेक्टरमा उहाँ चाहिँ इन्टरनेसनलमा बस्ने, म चाहिँ नेपालको यहाँको एज अ होल नेपालीको पैसा चाहिँ मैले सबै गर्ने यस्तो यस्तो
भनेको जो सेकेन्ड लिड भिलेन भनौँ न,
सेकेन्ड लिड भिलेनहरू अरू अरू पनि हुन्छ, त्यसमा म नि एउटा भिलेन नै हो, म एकजना पनि भिलेनै हो।
तपाईँ अरूमध्ये तपाईँ एकजना। के छ अब उहाँको सिनहरू कसरी मेन्सन भइसक्यो होला है? अब जुन बाँकी उहाँको सिन खिच्न बाँकी छ भनिएको थियो नि,
अब मेन मेन त्यो जुन उहाँको डेथ भएको सिनको चाहिँ मैले आफैले नै अब सकि नसकिकन अब अलिकति कोसिस गरेर गरेँ। अब बाँकी चाहिँ क्लाइमेक्सहरूको चाहिँ दार्चुलामा जाने कुरा थियो, अब त्यो चाहिँ उहाँहरूले अब मिलाउनुहुन्छ अब बिचमा, अब के गर्नु, मान्छे नै नभएपछि कसो गर्नु।
अब तपाईँ विराजजीसँग पनि अहिले पछिल्लो समय निकै निकट हुनुहुन्छ होइन, के भन्नुहुन्छ विराजजीले चाहिँ यो विषयलाई लिएर?
यो विषयलाई लिएर के भन्छ भने अब एउटा 4-5 वर्ष अझै बाँचिदिएको भएदेखि चाहिँ उहाँले धेरै धेरै राम्रो, अझै अझै राम्रो त राम्रो, अझै राम्रो प्रगति गर्नुहुन्थ्यो। किनभने अहिले उहाँलाई भ्याइ नभ्याइ भ्याइ नभ्याइ उता बम्बईतिरबाट पनि दौडे पार पनि धेरै फिल्म छ। किनभने म नै जान्थेँ एयरपोर्ट छोड्नलाई, उहाँलाई लिन जान्थेँ, छोड्न जान्थेँ, अनि भ्याइ नभ्याइ हुन्थ्यो। नेपाली यहाँ पनि एक दिन त कस्तो भने दिल्लीबाट आउनुभयो, अनि 2 घन्टा यहाँ बसेर फेरि पोखराको फ्लाइट चढेर जानुभएको, त्यति भ्याइ नभ्याइ छ उहाँलाई अहिले। अनि यहाँको त्यसो अझ 4-5 वर्ष बाँचेको भए अब यत्रो दुःख गर्नुभयो, आफैले खेलेको यस्तो राम्रो फिल्म पनि हेर्न पाउनु भएन, एकदम दुःख लाग्यो भन्ने कुरा भएको छ।
भनेको सुनिल थापाज्यूले स्वयं आफैले खेलेको फिल्म पनि अब हेर्न नपाएपछि उहाँलाई पनि दुःख लागेको
उहाँले यत्रो मिहिनेत गर्यो, यत्रो दुःख गर्यो, उहाँले आफैले हेर्न पाउनु भएन, त्यो धेरै नमजा भयो भन्ने कुरा भयो।
के छ? अहिले भाउजूले चाहिँ के भन्नुहुन्छ यो पछिल्लो समय अब 13 दिनको काम चलिरहेको छ उहाँकै होइन, उसमा अपार्टमेन्टमा, के भन्नुहुन्छ यतिखेर चाहिँ उहाँले?
अब अहिले खासै यस्तो बाहिरी कुरा चाहिँ त्यस्तो के पनि भएको छैन। अब उयो हो, गयो दुःख सुनाचो, रुनी हाँस्ने, रुनी बिलोना गर्ने, अब आँसु झार्ने, त्यो अरू खासै त्यस्तो त अहिले
उहाँको छोरा अथवा छोरीले चाहिँ के भन्नुहुन्छ?
सबै त्यस्तै हो। बिरामी छोरी त बिरामी प्रेसर लो भएर हस्पिटल पनि रहेछ अस्ति राति। अब खासै त्यस्तो अहिले त के पनि त्यस्तो के पनि छैन अहिले। अहिले उही शोकमा बसेको, शोकै मनाइरहेको,
शोकमा बसिराख्नु भएको छ।
हजुर शोकै मनाइरहेको, के पनि छैन।
अब पछिल्लो समय तपाईँ चाहिँ के केमा व्यस्त हुनुहुन्छ खास भन्नुपर्दा?
अब मेरो चाहिँ अब दुईवटा फिल्म, मेरो चाहिँ दुईवटा फिल्म, एउटा मानिस हराएको के अरे बाटो हिँडेको मान्छे एउटा र अर्को एउटा चाहिँ दुईवटा फिल्म, एउटा चाहिँ इन्डियामै सुटिङ हुने त थियो, त्यो चाहिँ यसैले गर्दा म नगइकन बसेको। झारखण्डमा सुटिङ थियो, अरू इन्डियाको टाटा झारखण्डमा त्यहाँ सुटिङ थियो, यसैले गर्दा म गइनँ।
झारखण्ड भनेको इन्डियाको झारखण्ड।
अर्को चाहिँ अब उहाँहरू त्यो सिद्ध्याएर आएपछि यहाँ चाहिँ बाटो हिँडेको मान्छे भन्ने चाहिँ एउटा अल्जाइमर सम्बन्धी फिल्ममा चाहिँ अब म त्यसमा व्यस्त हुन्छु।
तपाईँ आफैमा यत्रो करोडपति होइन, खासै यो सिनेमा क्षेत्रमा आउनुपर्ने यो चाहिँ कसरी भयो? तपाईँलाई हेर्दाखेरि यत्रो जग्गा जमिन भएको कोइराला फ्यामिली तपाईँ होइन, तपाईँले चाहनुभयो भने त आफै पनि सिनेमा बनाउन सक्नुहुन्छ क्या वास्तवमा भन्ने हो भने। तपाईँ आफूले बनाएको सिनेमा चाहिँ के छ, हेर्न पाइन्छ हामीले कहिलेकाहीँ?
होइन, यस्तो यसमा चाहिँ फेरि सुनिल दाइकै then छ, तैँले चाहिँ जिन्दगी पनि लगानी गरेछ भनेदेखि तँसँग म बोल्दै बोल्दिनँ हुन्थ्यो दाइले मलाई।
भनेको अरूले लगानी गरेको सिनेमामा चाहिँ खेल्ने।
एक नम्बरमा के छ भने म एउटा बिरामी हो, मेरो आफ्नो मलाई क्यान्सर छ, म बिरामी हो। त्यसै गर्दाखेरि म चाहिँ खालि एउटा दामले होइन नाम कमाउन चाहिँ म यो इन्डस्ट्रीमा आएको।
त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यो दाम लगाएर टेन्सन लिएर यो गरेर गरेँ होइन। म आज खेलिदिएँ भने बरु मलाई पैसा नदियो केही छैन, म त खेलिदिन्छु खेलिदिन्छु,
भनेको तपाईँले पारिश्रमिक नदिए पनि केही फरक परेन।
मलाई केही फरक पर्दैन, केही पनि फरक पर्दैन।
अनि जान भन्न खर्च त लाग्ला नि त।
होइन, जान खर्च त उहाँहरूले बेहोरिहाल्नुहुन्छ नि, त्यो त अब जस्तो आइज त आइज भने प्लेनमा टिकट पठाइदिइहाल्नुहुन्छ, बस चढ्ने ठाउँमा बस पठाइदिन्छ, अब आफ्नै गाडी चाहिँ पेट्रोल खर्च दिइहाल्छ, त्यो त त्यसमा त केही छैन।
ओके, यतिखेर दर्शकहरूले तपाईँलाई हेर्दै हुनुहुन्छ होइन, दीपक कोइराला, यानि दीपक कोइराला हामीले कसरी चिन्ने भन्नु होला कतिपय आम दर्शक श्रोताले, दीपक कोइराला भनेको को हो, दीपक कोइरालालाई कसरी चिन्ने?
दीपक कोइराला एउटा आम साधारण नागरिक हो है। अब अहिले चाहिँ म एउटा पछि समयमा आएर चाहिँ मैले राधे फिल्म खेलेको, त्यसपछि चाहिँ अनि म बिरामी भएँ, म फिल्म इन्डस्ट्रीमा आउन आएको थिएँ, त्यसपछि म बिरामी भएपछि मैले छोडिदिएको। अहिले चाहिँ म स्वस्थ भएको हिसाबले चाहिँ अब म पनि एउटा नामको लागि चाहिँ यो इन्डस्ट्रीमा आएको। अब म एउटा समाजसेवा गरेर एउटा मान्छेलाई यो हो भनेर चिना परिचय गराउने प्रयास गर्ने मान्छे हो म, चिनारी दिने खालको मान्छे म अहिले। म अहिले खास के पनि को पनि होइन।
तर तपाईँलाई हेर्दाखेरि बडी ल्याङ्ग्वेज हेर्दाखेरि गुन्डाको नाइके टाइपको के हुन्छ नि, हेर्दै डर लाग्ने टाइपको होइन, त्यो बाघले खाइन सक्ने शरीर है तपाईँलाई भनौँ न, त्यो ज्याङ्गो देखिनुहुन्छ।
हो ज्याङ्गे अब एकदमै ज्याङ्गो चाहिँ ज्याङ्गै देखिन्छ, अझ अलिकति मेन्टेन गरेको, अझ ड्याङ्गे त्यो मान्छे। बिहान उठेर जिम जान्छु, जिम गर्छु, आउँछु, त्यही अनि यसो यताउति अब
जस आफ्नो बडीलाई, आफ्नो शरीरलाई स्वस्थ राख्नको लागि
मेन्टेन गरेर बसिरहेको छु मैले।
सामाजिक सञ्जालमा चाहिँ कतिको एक्टिभ हुनुहुन्छ यहाँ?
सामाजिक सञ्जालमा यसो अब भएर आयो, इन्टरभ्यू दियो भने मैले दिँदैछु, त्यही हो।
होइन, मैले भनेको सामाजिक सञ्जाल जस्तै फेसबुक, युट्युब होइन, इन्स्टामा कतिको
ए म चलाउँछु, म लगभग टिकटक चलाउँछु, इन्स्टाग्राम चलाउँछु, फेसबुक छ, सबै छ।
कहिलेकाहीँ सामाजिक सञ्जालमा एउटा राम्रो तरुनी भनौँ अथवा राम्रो केटीहरू देख्नुभयो भने हेलो हाई भनेर चाहिँ मेसेज गर्नुभएको चाहिँ छैन?
त्यस्तो छैन, त्यस्तो छैन, छैन, छैन।
अरू केटीहरूले त मेसेज गर्नुहुन्छ
होइन, उनीहरूले त आउँछ, मेसेज त आउँछ, आउँछ, मैले चाहिँ म त्यसको रिप्लाई आउँदैन।
किन खास त्यति साह्रो निष्ठुरी किन?
किनभने अब एउटा परिवार भएको मान्छे एउटा त्यसो गरेर अलिक समाजले पनि मिल्दैन नि।
कतै भाउजूदेखि डराउनु भयो?
होइन, किन डराउने, डराउनु त्यस्तो त छैन, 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 त्यस्तो के छोरा छ, छोरी छ, बुहारी छ, बुढी आमा बुवा दाइ भाउजू भतिजा भतिजी सबै छन् नि।
अलिकति रमाइलो कुरा घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको? भनेको यहाँ हामीले क्यामेरामा हेर्दा तपाईँलाई खासै उमेर जस्तो त लाग्दैन, सिर्फ तपाईँको अलिकति दारी मात्रै सेतो होइन, तर उमेर त लगभग तपाईँ कति 25-26 पुग्नु है, कति पुग्नुभयो?
त्यो त आइसीमा हो,
आइसीमा।
आइसीमा, आइसीमा।
अहिले राजनीति माहौल पनि निकै तातो छ, गरम छ होइन। अब तपाईँको क्षेत्रमा पनि तपाईँले सोचिसक्नुभयो होला म यसलाई भोट हाल्छु भन्दै हुँदै के छ यसपालि भोटको के छ तपाईँको
अब यसपालि भोट चाहिँ कस्तो भने अब हाम्रो यसपालि एक नम्बर क्षेत्रबाट चाहिँ एउटा नयाँ अनुहार आएको छ। प्रकाशमान सिंहको 15-16 वर्षपछिको कालपछि एउटा हाम्रो
कङ्ग्रेसबाट?
कङ्ग्रेसबाट थापा आउनु भएको छ होइन, प्रभु थापाले आउनुभएको छ। अब रविन्द्र मिश्र पोहोर दुई तिनचोटि हारिसकेको गइसकेको मान्छे। र मेरो के भनेदेखि, मेरो भनाइ चाहिँ के भनेदेखि अब यहीँ बानेश्वरको लोकल मान्छे हो, हामी पनि यहीँको लोकल मान्छे हो, भरे पर्दा मर्दा पनि ए भाइ आऊ भन्दाखेरि आउने मान्छे, त्यही भएर म चाहिँ उसैलाई नै सपोर्ट गर्ने पक्षमा छु म चाहिँ।
तर मान्छेले कतिले घन्टी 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 भन्दैछन् नि, के छ खास घन्टीको माहौल चाहिँ के हो?
अब घन्टीको माहौलको के छ, उनीहरूको भिजनै छैन हेर्नुहोस्। नम्बर वान खै के छ त उनीहरूको के, अनि
भनेको भिजन छैन
के पनि छैन। एउटा भिजनै नभएको मान्छे, एउटा घन्टी भनौँ न, बाली नै भनौँ न, यत्रो वर्ष यत्रो यहाँ काठमाडौँ भत्का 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 नबनाउनु, आफ्नो कार्यकाल नसिद्धिकन 1.5 वर्ष अगाडि नै छोडेर जाने, त्यस्ताले देश बनाउँछ, बनाउँछ देश?
भनेको तपाईँलाई विश्वास छैन उहाँप्रति।
मलाई विश्वास छैन।
तर आम दर्शक मान्छेहरूले भनिराख्नु भएको छ नि के अरे बालेन्द्र शाह चाहिँ यसपालिको प्रधानमन्त्री हो भन्दै यो टाइपले फेसबुकमा म्यासेजहरू आइरहेको छ नि।
होइन, भन्न त अब गगन थापा पनि प्रधानमन्त्री भनेकै छ, उता ओलीले पनि म प्रधानमन्त्री भनेकै छ, अब प्रचण्डले पनि मै प्रधानमन्त्री भनेकै छ। भनेकोलाई त कसले के टार्न सक्छ र?
भनेको सबैजनाले एकले अर्कालाई प्रधानमन्त्री भन्दै गर्दा हाम्रो देशको प्रधानमन्त्री त एकजना हुने हो नि त, चार पाँचजना त
हुने त एकैजना हो, तर यसपालिको प्रधानमन्त्री गगन थापा हो, 100% हो।
100% यो भिडियो साँचिरहन्छ है।
यसमा ल साँच्ची रहन्छ, यसमा दुई मात्रै छैन।
कसैले प्रधानमन्त्री पुष्पकमल दाहाल भन्नुहुन्छ, कसैले केपी ओली शर्मा भन्नुहुन्छ, ओली भन्नुहुन्छ होइन, कतिले गगन थापा पनि भन्नुभयो होइन, बालेन्द्र शाह पनि भन्नुभयो। तपाईँले चाहिँ गगन थापा भन्नु,
मैले गगन थापा भने
लक गरिदिया जाए।
ल ल गरिदिनु, done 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 done.
ल, हामीले यो आज लक गरेका छौँ। यो पक्कै पनि आउनु के अरे गगन थापाज्यूले चाहिँ जितेर आउनुभयो भने हामी पक्कै पनि फेरि पनि तपाईँलाई नेक्स्ट संवाद गर्नेछौँ होइन। के अरे मिलेन भने
त्यो बेलासम्म हाम्रो फिल्म पनि लगभग लगभग रिलिज भइसकेको हुन्छ, रिजल्ट यताउति आउँदाखेरि त किनभने हाम्रो चैत राम राम सत्य चैत 27 गते हो रिलिज।
मतलब राम नाम सत्य।
त्यो बेलासम्म त एउटा एउटा प्रचारमध्ये त
फेरि तपाईँले सुन्नु न, गगन थापा यदि हुनु भएन भने हामी यही बुम र यही क्यामेरा लिएर आउँछु तपाईँलाई तपाईँले भनेको कुरो मिलेन भनेर
होइन अब म मजाले इन्टरभ्यू दिइदिन्छु हो, त्यसमा दुई मात्रै छैन,
हो। यसलाई तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भने
होइन पर्दैन, यो डनै हो।
लक गरिदिनु, लक गरिदिउँ हामीले होइन।
ल गरिदिउँ।
अब एउटा मेरो अन्तिम अन्तिम आयो होइन, त्यहाँ के छ अहिले सामाजिक कार्यमा चाहिँ कतिको सक्रियता तपाईँको छ?
सामाजिक कार्यालय भन्नाले अब यसो यता यो प्रोग्राम यता हुन्छ, यसो हुन्छ, उसो हुन्छ, यताउति दौड्यो त्यो। अब त्यही अब कहिले को आयो त्यही दाइका सुनिल दाइका कहिले को आउनु भएको छ आइजेन भन्छन्, अनि आइजेन गफ गर्न भन्छन्। अब त्यो हामीले एभरेस्ट फिल्म एकाडेमीले पनि एउटा जुन चेयरम्यान हुनुहुन्थ्यो उहाँ चेयरम्यान गुमाएको छौँ। अब उहाँ जस्तै उहाँ
अब साँच्ची मलाई यो ठ्याक्कै प्रश्न आयो, यो एभरेस्ट एकाडेमी अब कसले सञ्चालन गर्नुहुन्छ?
अनि हाम्रो गौरीशङ्कर धोजु दाइ र म अस्ति हामी उता जाँदाखेरि दाइ र मेरो कुरा के भने अब दिपक अब एउटा चेयरम्यान अब तेरो नजरमा को छ, तेरो नजरमा को छ भनेर सोध्नुभयो। अब यस्तै एउटा जस्तो सुनिल थापा भनेपछि नामै काफी थियो, उहाँ भनेपछि कसैले केही गर्नै पर्दैन थियो। अब यस्तै एउटा भएको मान्छे राजनीतितिर अलिकति नढल्केको मान्छेहरूलाई राख्नु पऱ्यो दिपक भनेर गौरीशङ्कर धोजुले मलाई भनेपछि मैले चाहिँ के भन्नु भने अब दाइ त्यस्तो मान्छे त अब कि त हरिवंश आचार्य राख्नु पऱ्यो कि शिवश्रेष्ठ राख्नु पऱ्यो होइन। अब अलिकति करिश्मा केसी पनि ठिकै हो, करिश्मा के हो, करिश्मा मानन्धर पनि ठिकै हो।
करिश्मा मानन्धर।
अब मेरो चाहिँ यही छ। अब मभन्दा अग्रज तपाईँ हुनुहुन्छ, अब तपाईँ मभन्दा अब बाउ सरेकै मान्छे तपाईँ हुनुहुन्छ भनेर मैले आइडिया चाहिँ त्यो दिएको। त्यो अब चाहिँ हाम्रो चाहिँ अब यो 13 दिनको कार्यक्रम सिद्धिएपछि अनि त्यसपछि बैठक मिटिङ बसेर अनि के राख्ने कसलाई राख्ने, एउटा त चेयरम्यान त चाहिन्छ चाहिन्छ।
हुन्छ, यो सिनेमा क्षेत्रमा प्रारम्भिक समयमा भनौँ सुरुवाती चरणमा तपाईँ निखिल उप्रेतीसँग चाहिँ निकट हुनुहुन्थ्यो, अहिले पछिल्लो समय विराजीसँग निकट हुनुहुन्छ र निखिल उप्रेतीजीले पनि अब अस्तिको दिन भर्खर एउटा कस्तुरी सिनेमा पनि होइन, अब मतलब अब आचार्यपछि कस्तुरी बन्दैछ, आचार्यमा पनि तपाईँलाई खासै लिनु भएन, त्यही भएर हो विराजीसँग मिलेको भएर चाहिँ उता तपाईँ उताबाट किक आउट हुनुभयो।
आचार्यपछि कस्तुरी होइन, यसो यो त होइन किक आउट पनि भएको होइन, म के अरे काखी पनि च्यापेको होइन, के पनि होइन। त्यो के पनि परिवेशले अब कसले कता मोड के कहाँ लान्छ, कुन चाहिँ अब क्यारेक्टरमा म सुट हुन्छु त्यो हिसाबले लिने हो नि त होइन। के अरे अब त्यसमा कथा कसरी बगेको छ त्यो कथामा अब जस्तै अहिले एउटा फिल्म बनिरहेको छ, अब जम्मै तराईको सिन छ, अब म तराई जस्तो देख्दैन, अनि दाइ सरी भन्यो उसले होइन, भनेपछि अब त्यो कथा कसरी बग्छ नभए त मलाई त त्यो ठुलो बाटोमा जहिले पनि देखादेख हात हल्लाएर हिँड्छौँ, हाई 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 भनेर हिँड्छौँ, त्यस्तो किक आउट चाहिँ भएको होइन।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।